यो दुईटा जोर घर छ। यो दुईटा घरको नजिकै यो मौलिक घर, अत्यन्त सुन्दर घर र यो एउटा आकर्षणको केन्द्र, अत्यन्त गजबको लाग्ने यो घर हेर्नुहोस् त। गएर टक्कसँग यहाँ जान सकिन्छ र यहाँ अब च्याब्रुङ झुन्डाउन बाँकी रहेको छ र यो साँच्चै सुन्दर। अब यो उद्घाटनको तयारी भइरहेको हुनाले होला।
यो चाहिँ मेरो बहिनी कान्छी चाहिँ हङकङमा हुनुहुन्छ, बहिनी र ज्वाइँ होइन, कान्छी बहिनी मिना चङमाङ र प्रदीप लिम्बू चाहिँ तर्फबाट चाहिँ यो बनेको हो।
ए हजुर
एउटा चाहिँ मिना चङमाङको, हाम्रो मिना चङमाङ चाहिँ मेरो बहिनी कागो चङमाङ मेरो बहिनी, उसको तर यो बनाउने निर्माण गर्दा चाहिँ मेरो बहिनी हो, बहिनी ज्वाइँ।
हजुर हजुर। ए कसको?
र अर्को चाहिँ मेरो ज्वाइँको आफ्नै बाबा आमाको नाम भनेपछि सम्दा सम्दिनीको यो।
ए यतातिर एउटाको भयो, एकातिर अर्को भयो नि त।
हजुर।
मौलिक घर।
मौलिक पुरानो घर होइन, यो पुरानो एकदमै अझै तपाईँ जाने यो अलिक पछि पछि निस्केको न, पहिला पहिला त अलिक डल्लो घुमाउने घर भन्थ्यो, यति राम्रो हुन्थ्यो होइन।
हो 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 हो।
अहिलेसम्म पनि छ गाउँघरमा, तर त्यसलाई तपाईँ जाने हामीले भुल्दै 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 आएको छौँ। खेतबारी बाँझो छ, खेतबारी बाँझोहरूलाई चाहिँ तपाईँ जाने आफूले उत्पादन गरौँ भनेर चाहिँ हामी लागि परेको छौँ। जति पनि क्युआरटीमा हुनुहुन्छ उहाँहरूलाई मैले त्यही खालको ब्रिफिङ गर्छु। हामीले हेर्नुपर्ने कुरो के के हो होइन, सेक्युरिटीमा हेर्नुपर्ने कुरो के के हो। फुलको मालामा तपाईँ जाने एउटा बम त अब तपाईँ जाने धेरै ठुलो कुरो भइगयो, एउटा काउछो नै ल्याइदियो भने पनि तपाईँ जाने त्यो कार्यक्रमलाई भङ्ग गर्न सक्छ। त्यसो हुनाले तपाईँ चाहिँ त्यो फुलको मालादेखि लिएर तपाईँ जाने सानो सानो कुरोदेखि लिएर सबै नै मैले उहाँहरूलाई एउटा हामीले हेर्नुपर्ने गर्नुपर्ने कुरोहरू चाहिँ मैले भनिरहेको छु। र आफ्नो धरान बनाउनुको लागि तपाईँ जाने के अरे विरोधै गर्नुपर्छ र मेयरको? मेयर साहबले यदि नराम्रो काम गर्नुभएको छ भनेदेखि म पनि विरोधी हो। नराम्रो काम गर्नेलाई म पनि सबैलाई विरोध गर्छु, मेरै पार्टीको किनभने मेरै घरको मान्छेलाई पनि नराम्रो म नराम्रै भन्ने मान्छे, राम्रो राम्रो भन्ने मान्छे, सेतोलाई सेतो भन्ने मान्छे, कालोलाई कालो भन्ने मान्छे। त्यसो हुनाले तपाईँहरूले तपाईँ चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई जहिले पनि नराम्रो भनिराख्नुहुन्छ। मेयर साहबको त्रुटि देखाउनु चाहिँ कहाँनिर चाहिँ नराम्रो काम गर्नुभएको छ त?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यसो भन्दै म यहाँलाई स्वागत गर्दै आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु। यो माथि देखिरहनु भएको ठाउँ चाहिँ welcome cottage र अब ठ्याक्कै welcome कटेजबाट हेर्दा यस्तो मौलिक घर देखिन्छ, वाउ लाग्ने। हेर्नुहोस् त, यति सुन्दर, यति राम्रो मौलिक घर बनेको छ र यसको उद्घाटन को तयारी दाताहरूबाट हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु। र ज्येष्ठ नागरिक पार्क जे भन्नुहोस् तपाईँ रन भन बन्दैछ र अब चाँडै यो निर्माण सम्पन्न हुनेछ भन्ने मलाई लाग्छ। र साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त गजबको वाउ भन्ने खालको ठाउँ बनेको छ ज्येष्ठ नागरिक पार्क। र यो देखिरहनु भएको यो दृश्य यो welcome कटेजको तल्लोपट्टिको वाल लाग्दैछ होइन। र योसँगै आज म तपाईँलाई थोरै समसामयिक विषयमा पनि केही कुराकानी गर्ने नै छु। र यहाँ तल्लोपट्टि अर्को संरचना बन्दै गइरहेको छ, यतातिर अरू बन्दै गइरहेको छ होइन। साँच्चै सुन्दर संरचना ज्येष्ठ नागरिक पार्कमा यो दृश्य देखाउँदै अगाडि बढ्छु म तपाईँलाई। यो जुन यो चाहिँ लोटस गार्डन, यहाँ चाहिँ पानी छ, टम्म पोखरी हुन्छ र पोखरी भएपछि यसलाई चाहिँ तपाईँको यहाँ चाहिँ कमलको फुल फुलिरहेको दृश्य देख्न पाइन्छ भने यतातिर तपाईँले देखिरहनुहुन्छ धारा छ, हेर्नुहोस् है, यहीँ उम्रिएको पानी हो। यो दुईटा जोर घर छ, यो दुईटा घरको नजिकै यो मौलिक घर, अत्यन्त सुन्दर घर र यो एउटा आकर्षणको केन्द्र, अत्यन्त गजबको लाग्ने यो घर हेर्नुहोस् त। ओहो, यो घरमा चाहिँ अरू च्याब्रुङ होइन, अनि परेवा, मकै लगायतको चिजहरू यहाँ राखिँदैछ। त्यसले गर्दाखेरि पनि चाहिँ यो अत्यन्त सुन्दर र आकर्षक मौलिक घर बनेको छ। तपाईँलाई यो देखाइरहेको छु र निरन्तरको अपडेटमै छु म। यहाँ यो मौलिक घरमा जाने बाटो तपाईँले देख्नुहुन्छ, यहाँ यसरी गएर टक्कसँग यहाँ जान सकिन्छ र यहाँ अब च्याब्रुङ झुन्डाउन बाँकी रहेको छ र यो साँच्चै सुन्दर। अब यो उद्घाटनको तयारी भइरहेको हुनाले होला यहाँ पानी लगाइएको छ, बिरुवाहरू यसरी फुलहरू रोपिएका छन्, माटो राम्रो खालको माटो ल्याइएको छ र अत्यन्त सुन्दर संरचना यो ज्येष्ठ नागरिक पार्कमा बनेको छ। यो एउटा कस्तो भने लोप हुँदै गइरहेको घरहरू बिस्तारै बिस्तारै हराउँदै गइरहेको यो हाम्रो संरचनाहरू, यी हाम्रा निधि हुन्, यी हाम्रा सम्पत्ति हुन् होइन। त्यसैले यस्ता संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो क्रममा जुन अहिले चाहिँ अत्यन्त राम्रो संरचना बनेको छ, यो उद्घाटनको तयारी पनि भइरहेको मलाई जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यतिखेर चाहिँ यो सुन्दर मौलिक घरको ठ्याक्कै अपोजिट यहाँ हाम्रो एकजना सर हुनुहुन्छ। नमस्कार हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो श्री प्रसाद फाको चङमा
हजुर, यहाँ चाहिँ बसाइ चाहिँ कहाँ छ?
बसाइ यहाँ यो 16 नम्बर वार्डमा। म त उता काठमाडौँबाट आएको कि, यहाँ चाहिँ बहिनीको घरमा म
काठमाडौँमा। ए, भनेपछि तपाईँ घर चाहिँ काठमाडौँ भन्नु पऱ्यो।
आज बसाइ उता छ काठमाडौँमा, यहाँ चाहिँ बहिनीको घरमा।
ए, यो जोडी अहिले मौलिक घर बनेको छ, यो तपाईँ मार्फत अथवा तपाईँहरूले बनाउनु भयो?
यो म मार्फत चाहिँ होइन, मेरो यो चाहिँ मेरो बहिनी कान्छी चाहिँ हङकङमा हुनुहुन्छ, बहिनी र ज्वाइँ होइन, कान्छी बहिनी मिना चङमाङ र प्रदीप लिम्बू चाहिँ तर्फबाट चाहिँ यो बनेको हो।
ए हजुर
एउटा चाहिँ मिना चङमाङको, हाम्रो मिना चङमाङ चाहिँ मेरो बहिनी फागो चङमाङ मेरो बहिनी, उसको तर यो बनाउने निर्माण गर्दा चाहिँ मेरो बहिनी हो, बहिनी ज्वाइँ।
हजुर हजुर। ए कसको?
र अर्को चाहिँ मेरो ज्वाइँको आफ्नै बाबा आमाको नाम भनेपछि सम्दा सम्दिनीको यो।
ए यतातिर एउटाको भयो, एकातिर अर्को भयो नि त, भनेपछि
हजुर, एउटा सम्धीको सम्दा सम्दिनीको हो, एउटा एउटा, हजुर त्यस्तो चाहिँ हो।
एउटा एउटा भयो। यो कन्सेप्ट कसरी आयो तपाईँहरूलाई?
यो चाहिँ अब यो चाहिँ मैले गरेको होइन, यो उतै बहिनी ज्वाइँहरूकै हङकङबाटै उहाँहरूकै कन्सेप्टबाट चाहिँ यो निर्माण भएको हो।
युकेबाट, के अरे हङकङबाटै? हजुर,
हामीले चाहिँ अब यहाँ नजिक भएको नाताले यसो र आफ्नै बाबा पनि नाता हो, त्यसले गर्दा उता पनि अब आफ्नै नाता, त्यसले गर्दा यसो के कसो हुँदैछ भनेर यहाँ कतिसम्म काम पुग्यो भनेर हेर्नु आएको। यो पुस 14 गते ओपनिङ हुँदैछ।
ओपनिङ कस्तो बन्यो त दाजु?
यो मलाई एकदम राम्रो लाग्यो एकदम।
है
जस मैले पहिलो हिजो आएको थिएँ, अनि आज पनि यहाँ यसो के कसो हुँदैछ, फुलहरू रोपेको छ भनेर हेर्नु आएको कि, अब फुलहरू पनि रोपिसक्नु भएको छ, त्यसले गर्दाखेरि एकदम राम्रो लाग्यो।
हजुर। अन्त
जस अब
14 गते चाहिँ कसरी उद्घाटन हुँदैछ यो?
यो 14 गते अब आफन्त दाजुभाइ उतापट्टिको र यतापट्टिको एक टुगेदर उद्घाटन हुँदैछ।
हजुर,
अनि अब आफन्तहरू बोलाउने, अनि केही अब मौलिक संस्कारको हाम्रो लिम्बूहरूको च्याम्ब्रुङ होइन, त्यसभित्र रहेको अब आफ्नै सांस्कृतिक तरिकाले चाहिँ ओपनिङ गर्ने कुरा भइराखेको छ।
च्याब्रुङ। हजुर,
अब कतिसम्म कति कस्तो हुन्छ त्यो चाहिँ अब थाहा भएन।
कति लागत लगाउनु भयो यहाँले चाहिँ टोटली चाहिँ यो अहिले?
खै यो चाहिँ मलाई थाहा छैन। जस अब मेरो बहिनी ज्वाइँहरूको भनाइअनुसार होइन, जस अब एकजनाको एउटा घरको 5-5 लाख चाहिँ बुझाइसक्नु भएको रहेछ यहाँ होइन।
5 लाख भनेपछि 10 लाख। हजुर हजुर।
अनि अर्कोको 5 लाख भनेपछि अब एउटा घर बराबर 5 लाख भनौँ न, दुईवटाको 10 लाख।
यो
त्यसभित्र अब अरू प्राइभेसी खर्चहरू के कसो त्यो चाहिँ मलाई थाहा भएन। जस त्यति चाहिँ केस पैसा चाहिँ बुझाइसक्नु भएको रहेछ, त्यो चाहिँ कुरा भयो।
ए भनेपछि एक प्रकारले साँच्चै सुन्दर बन्यो है दाजु।
यो उहाँहरूको एउटा सोच पनि यो हामीले पनि सोचेको थियौँ होइन, यस्तो बनाउँछ भनेर, तर एक्कासी लो यस्तो बनाउँदैछु है भनेर कल आयो। त्यस पछाडि अनि को भन्दा आफ्नै बाबा आमाको भनेर लु भनेर अब लु त्यसो भने राम्रो भयो नि त भनेर उनीहरूले सोचेको, उनीहरूकै डिजाइन हो यो, उनीहरूले नै त्यो आफ्नै सोचले बनाएको हो।
हस् हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो क्युआरटी टिमका प्रमुख हाम्रो ज्ञानु चाम्लिङ दाजु हुन्छ। यो मौलिक घरको ठ्याक्कै बिचमा राखेको छु दाजुलाई। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, आज ज्येष्ठ नागरिक पार्कमा झ्याप्पै भेट भयो।
हजुर
भर्खरै दातासँग कुरा भयो, उहाँको बाबा आमाको नाममा बनाउनु भएको रहेछ, अत्यन्त सुन्दर है।
हजुर। ए ओ यो मौलिक घर चाहिँ
कस्तो लागिरहेछ दाजु यो ठ्याक्कै हेर्दा?
यो हाम्रो श्रम संस्कृति पार्टी माटो चिन्ह, अब मैले आफ्नो पार्टीको नाम लिनुपर्ने हुन्छ। हाम्रो पार्टीको सिद्धान्त, पार्टीको तपाईँ चाहिँ चल्ने तरिका अनि तपाईँ चाहिँ त्यत्तिकै श्रम संस्कृति पार्टीको नाम राखेको होइन।
हाम्रो इतिहास हिजोको दिनमा फर्केर हेर्दाखेरि हाम्रो घरहरू यस्तै थिए। हिजोको दिनमा कसैको बिल्डिङ थिएन, कसैको तपाईँ चाहिँ आरसिसी फाउन्डेसनहरू थिएन होइन। सिमेन्ट त हामीले सिमेन्टी भनेर धेरै पछि मैले पनि सुनेको। त्यसो हुनाले तपाईँ चाहिँ यो मौलिक घर एकदमै सुन्दर र आउने हाम्रो भावी पुस्ताहरूले पनि हिजोको दिनमा हाम्रो इतिहासको हामी हाम्रो बाजेहरू बज्यूहरू चाहिँ भनौँ न एउटा जब मानव सृष्टि गर्दै गर्दा चाहिँ यो खालको माटो र ढुङ्गाको घर बनाएर चाहिँ बस्नुभएको थियो भन्ने कुरो अब यहाँ तपाईँ चाहिँ अरू साइडतिर फलाउनै भयो भने माथि धुरी झ्यालहरू होइन, माथि तपाईँ चाहिँ 2 तला 3 तला भन्थ्यो यसलाई होइन। माथिको तपाईँ चाहिँ त्यो धुरीको झ्यालहरू हेर्दा चाहिँ तपाईँ चाहिँ एउटा इतिहास नै हिजोको दिनलाई हेर्ने आउने पिँढीहरूको, जस्तो कि कतिलाई थाहा छैन नि त यो घर हो कि के हो, चिन्दैन अहिलेको नानीहरूले, त्यही चिनाउनको लागि। र तपाईँ चाहिँ यो हाम्रो श्रम संस्कृतिको जुन हाम्रो सिद्धान्त छ, हाम्रो मेयर हर्कराज साम्पाङज्यू एवं श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँले सबै कुरो नानीहरूले पनि सिकोस्। र कतिपयले चाहिँ अब तपाईँ चाहिँ उहाँहरूलाई विरोध गरिराखेको छ कि अब एउटा नानीहरूलाई चाहिँ स्कुल पढाउने चाहिँ 3 दिन अरे 4 दिन चाहिँ तपाईँ चाहिँ भनौँ न स्कुलै बन्द गर्ने, त्यो स्कुल बन्द गर्ने भनेको होइन कि, जस्तो कि नानीहरूले चाहिँ प्र्याक्टिकलबाट चाहिँ आफूले उत्पादन गरेर होइन, अनि प्र्याक्टिकल गरेर काम गरेर चाहिँ तपाईँ चाहिँ के, तपाईँ चाहिँ डिग्री पढेर भोलि गएर तपाईँ चाहिँ भनौँ न फरेनको विश्वविद्यालयमा पढेर भोलि गएर काम के गर्ने त भन्दा त आफूले के अरे एउटा जीविका आर्जन र दुई पल सास राख्नुको लागि त काम त गर्नै पऱ्यो नि त। पढेर मात्रै कलम र कपीले त भोलि त त्यो हामीलाई त के अरे एउटा जीवित रहन त गाह्रो हुन्छ नि। त्यसो हुनाले तपाईँ चाहिँ एकदम राम्रो छ यो हाम्रो भनौँ न मौलिक पुरानो घर होइन।
मौलिक घर,
यो पुरानो एकदमै अझै तपाईँ चाहिँ यो अलिक पछि पछि निस्केको न, पहिला पहिला त अलिक डल्लो घुमाउने घर भन्थ्यो, यति राम्रो हुन्थ्यो होइन। अहिलेसम्म पनि छ गाउँघरमा, तर त्यसलाई तपाईँ चाहिँ हामीले भुल्दै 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 आएको छौँ। खेतबारी बाँझो छ, खेतबारी बाँझोहरूलाई चाहिँ तपाईँ चाहिँ आफूले उत्पादन गरौँ भनेर चाहिँ हामी लागि परेको छौँ र यसलाई तपाईँ चाहिँ सक्सेस बनाएर पनि छाड्छौँ, किनकि त्यति हिम्मत छ क्या हामीमा के।
है।
मेयर साहब तपाईँ चाहिँ केन्द्रमा जानुहुँदैछ, अहिले नजानुपर्ने भन्ने हाम्रो धरानबाट पनि धेरै शुभचिन्तकहरू हुन्छ। तपाईँहरूले जहिले पनि सोच्नु कि एउटा मेयर हर्कराज साम्पाङज्यू तपाईँ चाहिँ मन्त्रालयमा काम गर्नु जानैपर्छ, उहाँ जानु भएन भनेदेखि हामीले भोलिको दिनमा कुनै पनि विकासको पाटोहरू देख्नु पाइँदैन। र मेयर हर्कराज साम्पाङज्यू चाहिँ अब हामी धरानमा मात्रै नभएर 753वटा तपाईँ चाहिँ नगरमा चाहिँ हामी हुनु पऱ्यो कि, उहाँ जस्तो सोच विचार, उहाँ जस्तो पौरखी होइन, उहाँलाई साथ दिएर त तपाईँ चाहिँ आज एकजना मात्रै उहाँले तपाईँ चाहिँ कराइराख्ने भएदेखि आज 98 डेजमा तपाईँ चाहिँ एउटा भनौँ न देशभरिबाट छरिनुभएका नेपाली भाषीहरूले एउटा हामी नेपाली हो भनेर चिनिनु पाउँछ त। हामीले वर्ल्ड रेकर्ड राखेको छौँ काम गरेर, किनकि उहाँले एक्लै नै हिजोको दिनमा तपाईँ चाहिँ उहाँलाई साथ दिने मान्छे नभएको भएदेखि हामी सबै पौरखी थियौँ होइन। हामी सबै म लगायत सम्पूर्ण श्रमदाता सुरुदेखिको तपाईँ चाहिँ पक्काको उद्घाटनदेखि लिएर तपाईँ चाहिँ सेउतीको शिरको ट्याङ्कीदेखि लिएर सर्दुको शिरको ट्याङ्कीदेखि लिएर तपाईँ चाहिँ त्यस्तो ट्याङ्कीहरू त कति बनाएको छौँ हामीले होइन। र नर्मल काम पनि तपाईँ चाहिँ बाटो साफदेखि लिएर तपाईँ चाहिँ एउटा सानो सानो टुक्रा तपाईँ चाहिँ चक्लेटको खोल फालेको पनि तपाईँ चाहिँ गुट्काहरू फालेको पनि हामीले टिपेर हिँडेको छु। त्यसरी त हामीले नाम राख्नु सक्सेस भएको छौँ। त्यसो हुनाले तपाईँ चाहिँ आउने पिँढीहरूलाई पनि त्यही हामीले सिकाइयो भनेदेखि होइन, जहीँ गए पनि उनीहरू दुखाउँदैन। मैले तपाईँ चाहिँ धेरैवटा फरेन कन्ट्री घुमेको छु, मिलिट्री भएर पनि। इन्डिया त मेरो अब तपाईँ चाहिँ एउटा मेन कन्ट्री भइगयो। हिजोको भ्रष्ट दलालको कारणले गर्दाखेरि मैले त्यो ठाउँमा मेरो ज्यान बलिदान दिएर मेरो भएको उमेरको बलहरू त्यो ठाउँमा फालेर आएको छु भनेदेखि कङ्गोदेखि लिएर होइन तपाईँ चाहिँ दुबईदेखि लिएर अब तपाईँ चाहिँ कङ्गोको छेउको तपाईँ चाहिँ दुई तिनवटा कन्ट्रीहरू देखेर धेरै देशमा मैले घुमेको छु। तर त्यो देशमा पनि मैले हेर्दै गर्दाखेरि तपाईँ चाहिँ कलम र कपीले तपाईँ चाहिँ त्यहाँ भनौँ न कुनै पनि ठाउँमा बसेर काम गर्ने ठाउँ भेटिनँ कि मेहनत, पसिना अनि तपाईँ चाहिँ पौरख पाखुरी बजाउनै पर्ने। त्यसो हुनाले तपाईँ चाहिँ हिजोको दिनमा हाम्रो जनप्रतिनिधिहरूले कसरी तपाईँ चाहिँ उहाँहरूको दिमाग पुगे अनुसार एउटा जनतालाई एउटा ज्ञान छर्नु हुँदै थियो भनेदेखि अहिलेको हाम्रो जुन मेयर हर्कराज साम्पाङजीले चाहिँ पौरखी हुनुपर्छ, मेहनती हुनुपर्छ, सबैको लागि काम लाग्ने कुरो त्यही नै हो।
म पनि त्यही सिद्धान्तमा छु र यति चाहिँ हामीमा प्रतिबद्धता हुनु परेको। म उहाँसँग लागिसकेपछि म चाहिँ पौरख गरेर पसिना बगाएर म उहाँलाई साथ दिन्छु र देश बनाउँछु र आफ्नो जनता बनाउँछु, आफ्नो टोल बनाउँछु र आफ्नो गाउँ बनाउँछु भनेर चाहिँ लाग्नु पऱ्यो। स्वार्थले चाहिँ तपाईँ चाहिँ आउनुहुन्छ कोही भनेदेखि त्यो ठाउँ यो संसदीय पार्टीको ठाउँमा कुनै पनि हाम्रो स्थान चाहिँ हुँदैन भनेर चाहिँ उहाँले पनि भनिरहेको छ, म पनि त्यही भन्छु।
अब ज्ञान दाइ, एउटा कुरा कस्तो भने पछिल्लो समय अब एउटा नगरको प्रमुख अनि मेयर हर्क साम्पाङ जस्तो मान्छे, अनि जस्तै अहिले अब कति कुरा त सेक्युरिटी थ्रेटको कुराहरू पनि आउँछन् होइन, जस्तै अब क्युआरटीले यसलाई कसरी नजरअन्दाज गरिरहनु भएको छ, जस्तै अब यो प्रसङ्ग चाहिँ कसरी आयो भने अब चुनावी माहौल, एउटा पार्टीको एउटा अध्यक्ष जस्तो मान्छे अघि पछि त हिँड्छ नै मान्छे होइन, तर त्यो अवस्थामा चाहिँ कस्तो के भन्नु चाहिँ यो नगर प्रमुखको सुरक्षा बारेमा चाहिँ?
हजुर हजुर, एकदमै। उहाँको सुरक्षाको बारेमा चाहिँ जस हामी एउटा मिलिट्री भएकोले भनौँ न एक्स भएकोले गर्दाखेरि चाहिँ तपाईँको हामीमा त्यो भनौँ न नलेजहरू छ र हामीले एउटा राम्रै सेक्युरिटी पनि गरिरहेको छौँ। हुन त एउटा राम्रो मान्छेलाई कुनै पनि ठाउँमा जाँदाखेरि केही पनि हुँदैन भन्नु त्यो अलिकति गलत हो होइन, किनकि अब दुश्मन भनेको तपाईँ चाहिँ छाती फुलाएर म दुश्मन हो भनेर आउँदैन। एउटा सानो तपाईँ चाहिँ नोकिलो चिज लिएर आएर पनि तपाईँ चाहिँ त्यसमा दुर्घटना घटाउन सक्छ र त्यसको लागि हाम्रो एकदमै क्युआरटीको चाहिँ भनौँ न सक्दो जान्दो र भनौँ न आफ्नो ज्यान बलिदान दिएर नै हामीले एउटा देशभक्त र देशको विचार बोक्ने व्यक्तिलाई हामीले सेक्युर गरिरहेको छौँ। र यतिखेर हाम्रो सिङ्गापुर भुपू मेन गरेर हामी भारतीय भुपू अनि ब्रिटिस भुपू र युवाहरू हामी त्यसमा लागिरहेको छौँ। युवाहरूलाई पनि मैले जति पनि क्युआरटीमा हुनुहुन्छ उहाँहरूलाई मैले त्यही खालको ब्रिफिङ गर्छु। हामीले हेर्नुपर्ने कुरो के के हो होइन, सेक्युरिटीमा हेर्नुपर्ने कुरो के के हो, फुलको मालामा तपाईँ जाने एउटा बम त अब तपाईँ जाने धेरै ठुलो कुरो भइगयो, एउटा काउछो नै ल्याइदियो भने पनि तपाईँ जाने त्यो कार्यक्रमलाई भङ्ग गर्न सक्छ। त्यसो हुनाले तपाईँ चाहिँ त्यो फुलको मालादेखि लिएर तपाईँ चाहिँ सानो सानो कुरोदेखि लिएर सबै नै मैले उहाँहरूलाई एउटा हामीले हेर्नुपर्ने गर्नुपर्ने कुरोहरू चाहिँ मैले भनिरहेको छु। र सेक्युरिटी राम्रै छ हजुर। र यतिखेर हाम्रो सिङ्गापुर भुपू काठमाडौँबाट सेक्युरको लागि जुन ठाउँमा जानुभएको छ त्यो ठाउँतिर पनि उहाँहरू हुनुहुन्छ।
भनेपछि यसरी सुरक्षा चाहिँ प्रदान गरिन्छ।
हजुर
र अर्को कुरा अब ज्ञान दाइ, तपाईँ धरानवासी पनि हुनुहुन्छ, धरानको एउटा भुपू क्युआरटी टिमको प्रमुख त छँदै हुनुहुन्छ।
हजुर
र मलाई चाहिँ अहिले यो पछिल्लो समय मैले यो विषय उठान के गरेको छु भन्दा धरान उपमहानगरपालिकाको बोर्ड 2081 साल साउन 25 गतेको दिन मेयर हर्क साम्पाङले खानेपानीको महसुल वृद्धि गरेको विरुद्धमा धरानका 10 राजनीतिक दलहरूले आन्दोलन गर्दै जाँदाखेरि त्यो फुटाए।
हजुर हजुर
त्यो फुटाएपछि अहिलेसम्म बनेको छैन।
हजुर।
अनि त्यो नबनेको बोर्ड च्यातिको कुरालाई राखेर आलोचना, विरोध, चर्चा, परिचर्चाहरू हुन्छन्, के भन्नुहुन्छ तपाईँ यो?
सर म चाहिँ के भन्छु भनेदेखि विरोधीहरूलाई म जहिले पनि मेरो दिलदेखि उहाँहरूलाई भनौँ न एकदमै जस्तो हाम्रो साथीहरूसँग हामीले हातेमालो गरेर अगाडि बढेको छौँ उहाँहरूलाई पनि त्यही सम्झिन्छु म। उहाँहरूलाई कहिले म तपाईँ जाने तपाईँहरू विरोधी हो, हाम्रो विरोधी हो भनेर म तपाईँ जाने उहाँहरूमाथि आक्रोशित म कहिले पनि हुँदिनँ होइन, किनकि हामी मान्छे हो, धरानवासी हो अथवा नेपाली हो, सधैँ मिलेर जानुपर्छ। तर साथीहरूको दिमागमा चाहिँ किन नआएको? हिजोको दिनमा तपाईँको चाहिँ नि एउटा पानीको बिलको भनौँ न विषय लिएर त्यत्रो त्यत्रो भनौँ न उहाँहरूले एउटा नराम्रो खालको करतुतहरू देखाउनु भयो, किन रोकथाम गर्नु भएन उहाँहरूले? होइन, उहाँहरूको पनि हो नि त त्यो त, उहाँहरूले पनि तिरेको ट्याक्स हो नि त होइन र?
हो हो हो
अनि तपाईँ चाहिँ आज तपाईँ चाहिँ त्यहाँ अलिकति मुनि एउटा ड्रेन चाहिँ भत्किएको रहेछ, त्यो ड्रेन भत्किएकोलाई चाहिँ तपाईँ चाहिँ एउटा इस्यु बनाएर चाहिँ पुरै त्यसलाई चाहिँ तपाईँको हाइलाइट बनाएर त्यसलाई चाहिँ जुम गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यू नगर प्रमुख जो हुनुहुन्छ होइन, श्रम महागुरु भन्ने गर्छु, मेरो मात्रै तपाईँ चाहिँ नगर प्रमुख होइन नि त होइन, हामी धरानवासी सबैको हो नि त, जसले विरोध गर्नुहुन्छ उहाँको पनि हो नि त।
हो हो
तर जो पत्रकारिता गर्नुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँले धर्म नछाडिकन तपाईँ चाहिँ एउटा पत्रकारिता गर्नुपर्ने हुन्छ।
हो
पत्रकारिताको तपाईँ चाहिँ एउटा भनौँ न मेन भूमिका र मेन एउटा धर्म नै तपाईँ चाहिँ जो छर्लङ्ग आउँछ त्यसलाई देखाउनु पर्ने होला नि त, जो सत्य छ त्यसलाई देखाउनु पर्ने हो नि त।
हो।
किनभने राज्यको चौथो अङ्ग भनिसकेपछि तपाईँ चाहिँ पत्रकार राज्यको चौथो अङ्ग भनिसकेपछि तपाईँ चाहिँ यो एउटा धरानको के अरे जनताले मात्रै हेर्ने होइन नि त, नेपाली जनताहरू तपाईँ चाहिँ देशमा मात्रै नभएर तपाईँ चाहिँ विदेशमा मात्रै नभएर ओल्ड पृथ्वीमा छरिएको नेपालीहरूले हेर्नुपर्ने कुरोलाई चाहिँ तपाईँ चाहिँ एउटा हावाको भरमा त्यो एउटा भनौँ न समाचार लेख्दै गर्दाखेरि तपाईँको सन्तान छ कि छैन, तपाईँ चाहिँ आफ्नो भाइ सन्तान छ कि छैन, होइन? र तपाईँले भत्काउँदै गर्दाखेरि हामीले केही भन्यौँ, हामीले कुनै विरोध गऱ्यौँ, होइन? मेयर साहबले कुनै केही तपाईँहरूलाई नराम्रो भन्नुभयो त्यो विषयमा भन्नु भएन नि। तर आज तपाईँहरूले नि भत्काउने, अनि त्यही भत्किएको मुनि चाहिँ तपाईँ चाहिँ एउटा ड्रेनमा भत्किँदा चाहिँ तपाईँ चाहिँ आज नगर प्रमुख चाहिँ तपाईँ चाहिँ पार्टीको लागि यसरी हिँड्ने, अनि तपाईँ चाहिँ यहाँ चाहिँ नजर नलाउने भनेर तपाईँ चाहिँ त्यसलाई चाहिँ ठुलो एउटा स्क्रिन बनाएर चाहिँ इस्यु बनाएर तपाईँहरूले एउटा पत्रकारिता गर्नुभएको छ। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीले त्यत्रो नारायण पथको मात्रै नभएर तपाईँको एउटा उदाहरण त्यहाँ छेउको मात्रै दिन्छ भने नारायण पथको ड्रेनलाई तपाईँ चाहिँ हामीले तपाईँको 1 करोड 40 लाखको तपाईँ चाहिँ इस्टिमेट निस्केको तपाईँको ड्रेनलाई हामीले 29 लाख समथिङको तपाईँ चाहिँ श्रमदान गरेर त्यतिमा बनाइयो। भनेपछि तपाईँ चाहिँ 1 करोड 11 लाख सेभ भयो नि धरानका लागि, होइन र? होइन, त्यो पैसा तपाईँ चाहिँ कसैकोमा घर बन्थ्यो होला यदि ठेकदारलाई दिएको भए, होइन? यदि तपाईँ चाहिँ बजेट छुट्याउनेलाई दिएको भएदेखि आधी उधी तपाईँ चाहिँ केही न केही त त्यो पैसाले केही गर्नुहुन्थ्यो होला। त्यही गर्नु नपाएर तपाईँहरूले आज विरोध गरिराख्नु भएको छ। त्यत्रो हामीले त्यो ड्रेन बनायौँ भनेदेखि तपाईँले त्यो अलिकति भत्केको ड्रेन तपाईँले विरोध गर्नुभन्दा लो साथी हो यति धेरै मान्छे तपाईँहरू विरोधको लागि भने त्यतिले त तपाईँ चाहिँ त्यसलाई त 5 मिनट पनि लाग्दैन नि। अथवा जसले तपाईँ चाहिँ एउटा पत्रकारिता गरेर चाहिँ त्यसलाई फोटो खिचेर बनाउनु, त्यसलाई तपाईँ चाहिँ बनाउनु पऱ्यो भनेदेखि लगभग लगभग तपाईँ चाहिँ एक्लैले पनि अथवा दुई तिनजना त हुनुहुन्थ्यो होला त्यहाँ, दुई तिनजनाले पनि तपाईँ चाहिँ 1 घन्टा 2 घन्टा सक्नुहुन्न नि। आफ्नो धरान बनाउनुको लागि तपाईँ चाहिँ के अरे विरोधै गर्नुपर्छ र मेयरको? मेयर साहबले यदि नराम्रो काम गर्नुभएको छ भनेदेखि म पनि विरोधी हो। नराम्रो काम गर्नेलाई म पनि सबैलाई विरोध गर्छु, मेरै पार्टीको किनभने मेरै घरको मान्छेलाई पनि नराम्रो म नराम्रै भन्ने मान्छे, राम्रो राम्रो भन्ने मान्छे, सेतोलाई सेतो भन्ने मान्छे, कालोलाई कालो भन्ने मान्छे। त्यसो हुनाले तपाईँ चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई जहिले पनि नराम्रो भनिराख्नुपर्छ। मेयर साहबको त्रुटि देखाउनु चाहिँ कहाँनिर चाहिँ नराम्रो काम गर्नुभएको छ त? नराम्रो काम गर्नुभएको छ भनेदेखि हामी पनि धरानी जनता नि, तपाईँहरूको साथमा हुन्छौँ नि हामी।
तर त्यो नगरपालिका अगाडिको बोर्ड च्यातिएकोदेखि मुनिको त्यो खाल्डोको कुरा गर्दा मेयर साहब नभए त उपमेयरले गर्नु मिल्दैन?
मिल्छ त्यो, अब किन अब
12 नम्बर वडाको वडा अध्यक्षले नगरपालिका अगाडि गर्नु मिल्दैन?
होइन सर, तपाईँको चाहिँ मैले त्यो मङ्गलबारे छेउको कति भत्किएको थियो होइन, मैले मेयर साहबलाई मैले पहल गरेर यसरी गरौँ न भनेर तपाईँ एकै दिन श्रमदानमा गरियो त हुन्छ त, गर्नु हुन्छ त होइन?
हुँदो रहेछ त।
म एउटा साधारण के अरे तपाईँको जनता होइन र?
अब तपाईँ एउटा यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो अहिले बोर्ड फाटेको देखाएर अनि त्यहाँदेखि तपाईँको चाहिँ मेयर साहबले त्यो निर्माण गर्न किन दिनु भएन भन्दाखेरि मुद्दा भएकोले चाहिँ यो बनाउन नदिएको भनेर उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ सामाजिक सञ्जालमा। त्यो बोर्ड र त्यो खाल्टोले 10 दललाई कुरी कुरी भन्छ कि मेयर हर्क साम्पाङलाई?
सर त्यो त अब जनताले मूल्याङ्कन गरिराख्नु भएको छ। म तपाईँ चाहिँ मेयर साहबको नजिक भएकोले गर्दाखेरि मैले बोल्दै गर्दाखेरि यसले त जे पनि बोल्छ भन्छ, तर कुरी कुरी त तपाईँ चाहिँ 10 दलको हाम्रो विज्ञ साथीहरूलाई नै हुनुपर्ने होला होइन र?
फेरि त्यो गेट अगाडि उफ्रिरहनेहरू भिडियो छ।
अनि तपाईँ चाहिँ म भने त अस्ति नै मैले पनि बोलेँ, म धेरै बोल्नु म अलिक भनौँ न साथीहरूलाई कस्तो लाग्छ होइन। तपाईँ चाहिँ त्यत्रो 10 दलले नगरपालिकाको गेट च्यात्नु सक्ने मान्छेले उहाँहरूले त्यो भाटभटेनीमा के अरे दुई चारजना आएर को को आएको थियो आउनु चाहिँ त्यो रोक्नु सक्दैन थियो र होइन? अनि तपाईँ चाहिँ फेरि मेयर साहबकै तपाईँ चाहिँ अगुवा श्रमदाताहरूलाई अनि हामीलाई नै के अरे भनौँ न मेयर साहबलाई पनि दोष लाउने हो र? त्यो त मिल्दैन होला नि त। त्यत्रो तपाईँ चाहिँ नगरपालिकाको गेट फटाउने त्यत्रो साथीहरू हुनुहुन्थ्यो त्यो के अरे जेनजी आन्दोलनमा तपाईँ चाहिँ हाम्रो श्रमदाताहरूलाई आरोप लाउनु हो उहाँहरूले। लास्टमा गएर तपाईँ चाहिँ फोटोहरू चाहिँ तपाईँ चाहिँ पार्टीकै साथीहरूको निस्किन थालेपछि त्यहाँदेखि चापचुप बस्नुभयो होइन? त्यस्तो पनि हुन्छ, राम्रो राम्रो नराम्रो नराम्रो पनि भन्नु सक्नु पऱ्यो नि त। हामी मान्छे हो, धर्म किन छाड्ने होइन र?
भनेपछि यो प्रसङ्ग र यो विषय किन उठाइयो पछिल्लो समय?
यो त्यही त म जहिले पनि साथीहरूले एउटा मानवताको भावना, मानवताको व्यवहार कहिले पनि देखाउनु भएको छैन कि। र अब चुनाव आउँदैछ अनि साथीहरूले अब तपाईँ चाहिँ हाम्रो घर दैलोमा धरानमा त तपाईँ चाहिँ हामीले त देखिरहेको छौँ अहिलेसम्म। अब यहाँ पछाडि यो तपाईँ चाहिँ के यो कुन चाहिँ के अरे राज्यको कोषबाट बन्दैछ, कुन चाहिँ नगरको कोषबाट बन्दैछ होइन?
यो तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ 2,84,000 उठ्ने कुन चाहिँको हाम्रो के अरे नगरको कोष राज्य कोषबाट हुँदैछ त। तपाईँ चाहिँ यो सबै श्रमदाता मनका धनीहरूले गरिरहेको छ नि त, यत्रो काम गरिरहेको छ। अनि अब पार्टीले भोट माग्न आउँदा चाहिँ के एजेन्डा लिएर आउने त?
त्यही त है,
एजेन्डा के लिएर आउने, के विकास गर्ने भन्ने? विकास त सबै गरिसकेको छौँ धरानमा। अब हामीले तपाईँ चाहिँ एक एक आज म त्यहाँ सेटिङ काठ लिन आइरहेको छु, त्यो अब न के अरे तल हाम्रो विष्णु चोकमा तपाईँ चाहिँ श्रमबाटै ड्रेनेजिङ बन्दैछ त्यहाँ मात्रै होइन, धेरै ठाउँ गरिसकेको छौँ हामीले 11मा।
अहिले
त्यसो हुनाले साथीहरूले चाहिँ के चाहिँ गर्ने त, अब एजेन्डा चाहिँ के लिएर आउने? हजुरहरूलाई म यही आग्रह गर्छु, तपाईँहरू जहिले पनि अब जनता चेतना आइसकेको छ, तपाईँहरू कहिले पनि भनौँ न फाल्टो कुरो गरेर चाहिँ तपाईँहरू अगाडि नबढ्नु होला, हामीसँग आउनु होला अथवा तपाईँहरूसँग हामी आउँछौँ। धरान बनाउनुमा जाउँ, धरानको विकासमा जाउँ, देशको विकासमा जाउँ, मिलेर जानु नै राम्रो कुरो हो। आउने सन्ततिहरूको लागि हुन्छ र तपाईँहरूको आउने पिँढीहरूको लागि पनि हामीले गरिदिइरहेको छौँ, तपाईँहरूको लागि पनि गरिदिइरहेको छु। तपाईँहरू आउनुहुन्न, आनन्द बस्नु होला। फेरि तपाईँ चाहिँ हाम्रो भिडियो नहेरिकन तपाईँहरूलाई निन्द्रै लाग्दैन, फेरि विरोध चाहिँ आइरहेको हुन्छ भिडियोमा के, किनकि कतिखेर के अरे स्टार्टर लाउँछ र भिडियो आउँछ र त्यहाँदेखि विरोध गरौँ भनेर चाहिँ तपाईँ चाहिँ भिडियो त हेर्नु, बरु ब्लक गरिदिनुहोस् न, म हेर्नु मन पर्दैन भने होइन, किन विरोध गरेर आनन्द बस्नुहोस्। तपाईँको नानी अथवा तपाईँको आफ्नो आफन्तलाई तपाईँ चाहिँ बदनाम गर्ने एउटा भनौँ न के अरे काम किन गर्नुहुन्छ होइन, त्यो अधिकार होइन कि हामीले नानीको बेइज्जत गर्नु हाम्रो अधिकारको कुरो होइन। मेरो नानीले आज एउटा मेरो मिसेस बितेर जाँदै गर्दाखेरि भोलि गएर इतिहास पढ्नेछ, मेरो नानीहरूलाई त थाहा छ, छोरीहरूलाई त, तर नाति नातिनीलाई पनि मेरो बज्यूले चाहिँ 98 डेजमा पाइप तानेर चाहिँ तपाईँ चाहिँ इतिहास रच्यो। हजुरहरूको जति पनि भिडियोमा कैद छ नि युट्युबमा, त्यो त मेरो मिसेसको त फोटो त जहिले पनि रहिरहन्छ नि। मेरो बज्यूले चाहिँ के अरे 98 डेजमा चाहिँ एउटा इतिहास रच्नु भएको रहेछ धरानमा पाइप तानेर भनेर भन्दै गर्दाखेरि तपाईँहरूको भनौँ न बाजे बज्यू चाहिँ नाति नातिनाले भोलि गएर हाम्रो त विरोध पो गर्थ्यो रहेछ भन्दाखेरि उहाँहरूको फेस कस्तो होला, उहाँहरूको इज्जत के होला। त्यसो हुनाले जहिले पनि राम्रो काम गरौँ होइन, जुटेर जाउँ। म कहिले पनि विरोध गर्दिनँ। हजुरहरू र हामी तपाईँको 10 चोटि भान्चोङ भेट्नुपर्छ सब्जी मन्डीमा, 10 चोटि कपडा किन्ने ठाउँमा भेट्नुपर्छ होइन, पानीको मुहानमा भेट्नुपर्छ होइन, तपाईँ चाहिँ खाद्यान्नको के अरे भण्डारमा भेट्नुपर्छ। त्यसो हुनाले विरोध नगर्नु होला, म यही भन्न चाहन्छु। जसले विरोध गर्नुहुन्छ आउने दिनमा अब तपाईँहरूको हिजोको दिन तन्त्र गइसक्यो, हिजोको दिनमा तपाईँ चाहिँ खोला दोहन गरेर तपाईँ चाहिँ भ्रष्टाचार गरेर कमिसन खाने कुरो अब त जनता चेतनामा छ। किनकि हिजो जनताको आँखा मात्रै थियो, आज तपाईँ चाहिँ जनताको आँखा कतिवटा छ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छ। यो पनि आँखै हो कि, यो चाहिँ एउटा इभिडेन्सको आँखा हो कि तपाईँले जुन काम गर्नुहुँदैछ यसले चाहिँ ठ्याक्क खिचिसकेपछि तपाईँ चाहिँ तपाईँको भोलि गएर एउटा यो इभिडेन्स भइसकेपछि तपाईँले पक्रा खाइहाल्नुहुन्छ। त्यो भएर हिजोको तन्त्र छोडिदिनुहोस्, हिजोको भ्रष्ट र दलाल अब छैन, जनता चेतनामा आइसकेको छ, हेरिराख्नु भएको छ। मैले लगभग लगभग तपाईँ चाहिँ एक दुईवटा जिल्लामा म गएको छैन सङ्गठन विस्तारमा, तपाईँ चाहिँ जनतामा चेतना आइसकेको छ। अब तपाईँ चाहिँ हाम्रोलाई होइन राम्रोलाई छान्नुपर्छ भन्ने कुरो भइसकेको छ। त्यसो हुनाले सबैजना जुटेर जाउँ। धरानवासीलाई म त्यही भन्न चाहन्छु, नेपालवासी अथवा नेपाली जनतालाई त्यही भन्न चाहन्छु।
हस् धन्यवाद दाजु।
हस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो ज्ञानु चाम्लिङ दाजु, क्युआरटी टिमका प्रमुख, र उहाँसँग मैले समसामयिक विषयमा कुराकानी गरेँ। पक्कै पनि तपाईँलाई यो गजब लाग्यो होइन? र अहिले पछिल्लो समयको प्रसङ्ग उहाँले उठाउनुभयो, त्यो उठाउनु भएको प्रसङ्ग चाहिँ के हो भन्दाखेरि अहिले धरान उपमहानगरपालिकाको भत्किएको बोर्ड अगाडिको ड्रेनको प्वाल, यो विषयलाई लिएर निकै चर्चा आलोचनाहरू हुन्छन् र त्यही बारेमा मैले अगाडि समाचार पनि बनाएको थिएँ। त्यो समाचार पछाडि मैले आज ज्ञानु चाम्लिङको विचारले र यो मौलिक घर, ज्येष्ठ नागरिक पार्कको यो मौलिक घर, यो चाहिँ अत्यन्त गजबले उद्घाटन हुँदैछ र यो बारेमा पनि तपाईँलाई जानकारी दिनेछु। र तपाईँ धरान हुनुहुन्छ भने निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक पार्कतिर घुम्न आउनुहोस्, श्रमदान पनि गर्नुहोस् भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। श्रमदाता श्रमदानबाट निर्माण भइरहेको यो ठाउँ आज एकपछि अर्को संरचनाहरू यसरी अगाडि बढिरहेका छन्। यसले गर्दाखेरि पनि के चाहिँ हो भन्दा धरान अब परिवर्तन भइरहेको छ। जसले जे भन्नुहोस्, जुनसुकै आँखाले तपाईँले हेर्नुभयो भने पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ र छामेर पनि महसुस गर्न सक्ने गरी परिवर्तनका ती किरणहरू हामीले देखिरहेका छौँ। र तपाईँहरूलाई कस्तो लाग्छ आजको यो भिडियोमा ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था र त्योसँगै यहाँ बनिरहेको मौलिक घर अनि समसामयिक विषयमा गरेको कुराकानी मैले राखेँ। योसँगै अब भने तपाईँहरूबाट नै पर्छ, किनकि सधैँभरि यसरी कुरा गरिरहनु त पाइन्न र पनि समय समयमा यस्ता विषयहरू उठान गर्नेछु र त्यो ठाउँमा पुग्नेछु र तपाईँलाई जानकारी दिनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।